ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। फेरि पनि आजको वचनको सेवकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु र वचनको टपिक म तपाईलाई दिन चाहन्छु। र आजको वचनको टपिक रहेको छ अब्राहमलाई चुन्नुको पछाडिको रहस्य चाहिँ यस्तो रहेछ भन्ने विषयमा। अब्राहमलाई चुन्नुको पछाडिको रहस्य चाहिँ यस्तो रहेछ। विशेष अब्राहमको विषयमा आज हामी हेर्नेछौँ, किनभनेदेखिलाई अब्राहमलाई चाहिँ के गर्नुभयो, समस्त संसारभरि यति बेसी मान्छे थियो तर पनि परमेश्वरले अब्राहमलाई मात्रै चुन्नुभयो। र त्यो चुन्नुको पछाडिको कारण, त्यो चुन्नुको पछाडिको रहस्य चाहिँ के रहेछ त आज हामी बुझ्नेछौँ। आउनुहोस्, हामी अब्राहमको विषयलाई लिएर परमेश्वर पिताको त्यो रहस्यलाई आज हामी बुझ्नेछौँ। विशेष मैले तपाईँलाई बाबेलको धरारासम्म मैले तपाईँलाई पुर्याइसकेको छु र बाबेलको धरारामा भाषा खलबल गरिदिनुको पछाडिको कारण चाहिँ यस्तो रहेछ भनेर मैले तपाईँलाई सेयर पनि गरिसकेको छु यो वचन। अनि अब चाहिँ बाबेलको धराराबाट जो 72वटा भाषा चाहिँ खलबल भएर गयो, वितरण भएर गयो, अनि बाबेलको धराराबाट जतिजना भाषा भएका व्यक्तिहरू पूर्व पश्चिम उत्तर दक्षिणतिर हुँदै चारै संसारमा फैलिँदै गए। अनि ती फैलिँदै फैलिँदै जाँदाखेरि हामीले अयुबको पुस्तक पनि हामी पढ्न सक्छौँ। अनि ती समयमा ती अयुब पनि हो र अयुबको पनि समय आएको थियो। अनि अयुब पनि त्यो एक संसारमा एउटा धार्मिक मानिस थिए भनेर धेरै बाइबल विद्वानले ती समयमा नै त्यो अयुब चाहिँ त्यो समयमा थियो भन्ने कुराहरू बताउने गरिन्छ भनेदेखिलाई विशेष अब हामी फोकस चाहिँ आज हामी अब्राहमलाई गर्नेछौँ। अब्राहमलाई चुन्नुको पछाडिको कारण चाहिँ के हो भनेदेखिलाई याद गर्नुहोस् प्रिय, जब बाबेलको धराराबाट भाषाहरू खलबल भयो नि प्रिय, याद गर्नुहोस् त्यहाँदेखि देश बनिँदै गए, जातिहरू बनिँदै गए, भाषाहरू बनिँदै गए। अनि भाषाहरू अनि देशहरू मात्र बनेन प्रिय, तर शैतानले यति डरलाग्दो मानिसहरूलाई मूर्ति पूजामा हाले अनि व्यभिचारमा हाले प्रिय हो। अनि यति डरलाग्दो संसारभरिका हरेक मानिसहरूलाई व्यभिचारमा यति डरलाग्दो डुबाए। अनि त्यस पछाडि याद गर्नुहोस् प्रिय हो, मूर्ति पूजामा यति डरलाग्दो संसारको मानिसहरूलाई, हरेक संसारमा भएको मानिसहरूलाई डुबाए। अनि ती मध्येमा याद गर्नुहोस् प्रिय हो, मैले एउटा डकुमेन्ट्री हेर्दै थिएँ अब्राहमको विषयमा। अनि अब्राहमको बाबु या बाजेले पनि के गर्दै थियो भनेदेखिलाई चाहिँ मूर्ति बनाएर उसले चाहिँ के गर्दै, शिल्पकार व्यक्तिले एउटा मूर्ति बनाएर चाहिँ बेच्ने कार्य गर्दै थिए। अनि त्यति बेला चाहिँ अब्राहमले चाहिँ त्यो मूर्तिहरू देख्दाखेरि चाहिँ उसले टुक्रा टुक्रा पारेर, रिसले टुक्रा टुक्रा पारेर ऊ चाहिँ घरबाट बम्किएर चाहिँ जब हिँड्दै गर्दाखेरि चाहिँ हो त्यति बेला चाहिँ परमेश्वर पिताले चाहिँ अब्राहमलाई कल गर्नुभयो अनि भन्नुभयो, अब तँलाई म जुन देश र जुन ठाउँ दिन्छु त्यो ठाउँमा तँ जा भनेर चाहिँ परमेश्वरले होइन यो उत्पत्ति 12 अध्यायमा यहाँनिर अलिकति लेखेको म पढ्नेछु ल। उत्पत्ति 12 अध्यायमा यसो भनेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि परमेश्वरले अब्राहमलाई के गर्नुभयो, चुन्नुभयो। परमेश्वर बुवाले एउटा यीशु ख्रीष्टलाई पठाउने एउटा माध्यम हेर्दै हुनुहुन्थ्यो। अनि बाबेलको धरारामा जुन उहाँले सोचेर भाषा खलबल गरिदिनु भएको थियो, त्यहाँ उहाँको त्यो सिप काम नलागेको जस्तो शैतानले यति डरलाग्दो तरिका मिच्दै थियो, परमेश्वरको योजनालाई विफल बनाउने कोसिस गर्दै थियो। अनि सारा संसारभरिको राज्यहरूलाई मूर्ति पूजामा हालिरहेको थियो अनि व्यभिचारमा हालिरहेको थियो भनेदेखिलाई तीमध्येमा एउटै मात्रै अब्राहम, जसको चाहिँ हृदय शुद्ध थियो, पवित्र थियो, परमेश्वरप्रति ऊ भक्त, ऊ परमेश्वरको भक्त थियो। अनि त्यो चाहिँ उसको कहाँनिर परमेश्वरले प्रमाण पाउनुभयो भन्दा चाहिँ जब चाहिँ अब्राहमले आफ्नो बाबुको मूर्तिलाई भनौँ या बाजेकोले बनाएको मूर्तिलाई जब तोड्यो, तब चाहिँ प्रमाण परमेश्वरले पाउनुभयो कि यस यो अब्राहम चाहिँ मसँगै रहेछ भन्ने। अनि त्यस पछाडि चाहिँ अब्राहमले के गर्नुभयो, तेरो जहान तेरो कुटुम्बबाट चाहिँ निस्केर जा, जहाँ म तँलाई पठाउँछु। अनि अब्राहमले पनि के गर्नुभयो, जानुभयो। प्रिय, अब्राहमलाई चुन्नुको पछाडिको कारण चाहिँ यही हो प्रिय। जब अब्राहम, यो तपाईँले बाइबलको वचनमा पाउनुहुन्न, तर तपाईँले अब्राहमको डकुमेन्ट्री हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। अब्राहमलाई चुन्नुको पछाडिको कारण चाहिँ यही थियो, किनभने सारा संसार नै शैतानको हातमा परिसकेको थियो, मूर्ति पूजामा फसिसकेको थियो। एवं मिश्र देश, जुन मिश्रमा अब्राहम बादमा पुगेको छ, त्यो मिश्र पनि मूर्ति पूजामा फसिसकेको थियो। याद गर्नुहोस् प्रिय हो। अनि त्यही अब्राहमले मात्रै त्यो परमेश्वरप्रतिको भक्तिको प्रमाण दिन सक्यो। अनि त्यो चाहिँ कसरी भन्दा आफ्नै बाउबाजीले बनाएको मूर्तिलाई उसले तोडेर अनि परमेश्वरले उसलाई कलिङ गर्नुभयो। अनि याद गर्नुहोस् प्रिय, जब अब्राहम चाहिँ जब कनान देशतर्फ लाग्यो नि प्रिय हो, ऊ त्यहाँदेखि ऊ बेतलमा आएको छ, उसले वेदी बनाएको छ। हामी यहाँ पढ्न सक्छौँ 12 अध्यायको, जब हामी पढ्दै पढ्दै जान्छौँ नि, तब यहाँनिर उसको लुतलाई लिएर, उसको भानिस लुतलाई लिएर, उसको स्वास्नी सारालाई लिएर ऊ हिँडिहालेको छ कनान देशतर्फ। अनि त्यहाँदेखि ऊ कनान देशतर्फ जाँदै गर्दा उसले सेकेन्डको मोरेको फालटको एउटा रुख भएको ठाउँमा पुगेपछि त्यहाँनिर चाहिँ एउटा कनानीहरू बस्दैछ। अनि परमप्रभु चाहिँ अब्राहम कहाँ त्यहाँ देखा परेर यसो भन्नेछ र तिनीलाई भन्नुभयो, तेरो सन्तानलाई यो देश दिनेछु। यसरी तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए भनेर भनेको छ। अनि तिनी त्यहाँबाट तिनी हिँडेर बेतलको पूर्वपट्टिको भएको पहाडमा सरे र बेतलमा पश्चिम र यस सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाङ्गे। तिनले परमप्रभुको नाउँमा त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै यहुदाको दक्षिण भाग नेबेकतिर गए भन्दैछ। अनि याद गर्नुहोस्, यो नेबेक ठाउँमा जब ऊ अब्राहम पुग्छ तब त्यहाँनिर अनिकाल परेको छ। अनि अनिकाल पर्दाखेरि यति साह्रो डरलाग्दो अनिकाल पर्छ। अनि ऊ चाहिँ के गरेको छ, मिश्रतिर ऊ भागेर गएको छ। यहाँ सानो टेम्पटेसन, एउटा सानो परीक्षा अब्राहमको जीवनमा आएको छ। अनि ऊ अब्राहमले त्यो टेम्पटेसनमा परेर, ऊ परीक्षामा परेर ऊ मिश्र देश पस्नु परेको छ, जहाँ चाहिँ शैतानको हातमा अलरेडी त्यो मिश्र देश थियो, मूर्ति पूजामा फसिसकेको थियो। अनि त्यहाँनिर चाहिँ अब्राहमले फेरि एउटा सानो गल्ती गरिपठाउँछ। त्यो चाहिँ के भन्दा आफ्नै वाइफ श्रीमतीलाई चाहिँ उसले आफ्नो बहिनी भनिदेऊ ल भनेर भन्नु लाउँछ आफ्नो बुढीलाई। अनि किन भन्दा चाहिँ अब त्यो स्वास्नी मेरो, तिमी सुन्दरी छौ, यदि तिमी सुन्दरी देखेर चाहिँ अब यसको बुढालाई मलाई मारेर चाहिँ तिमीलाई चाहिँ कसैले पत्नी बनाउनु लान्छ भनेर अब्राहमलाई चाहिँ यो डर भएको थियो। अनि त्यही कारण सारालाई यसो भनेर खुलस्त भनिदिएको छ उसले, तिमी सुन्दरी छौ, त्यही कारणले गर्दा तिमीलाई लानुको लागि मलाई मार्न सक्छ, त्यही कारणले गर्दा तिमीले मलाई भाइ भनिदेऊ ल भनेर भनेको छ। अनि यहाँ एउटा सानो अब्राहमले के गरेको छ, गल्ती गरेको छ, जसको फलस्वरूप चाहिँ अब्राहमबाट जन्मेको इजाकको सन्तानहरू चाहिँ मिश्र देशको दासत्वमा जान्छ है भनेर अब्राहमलाई परमेश्वर बुवाले के गर्नुभएको छ, अगमबानी बोल्नुभएको छ, जो चाहिँ युसुफको पालोमा पुरा पनि भयो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, अब्राहम एउटा असल व्यक्ति, तर अलिअलि उनले गल्ती कामहरू गरेको पनि हामी यहाँ पाउन सक्छौँ। तर जे होस्, प्रभुलाई महिमा होस्, किनभने अब्राहमलाई परमेश्वर बुवाले चुन्नुभयो। तर अब्राहमले अलिअलि सानो सानो गल्ती गरे तापनि तर अब्राहमले परमेश्वर पितामा विश्वास गर्न छोडेन, भरोसा गर्न छोडेन। त्यस पछाडि मिश्र देशबाटमा जब अब्राहमको स्वास्नीलाई, जब सारालाई राजाले लगेर आफ्नो पत्नी तुल्याउनका लागि उसले महलमा लगे, तब त्यहाँनिर परमेश्वर बुवाले विपत्ति ल्याउनु भएको छ। अनि त्यहाँनिर सपना दर्शनमा धेरै कुराहरू उसले देखेपछि चाहिँ अब्राहमलाई तिम्रो स्वास्नी रहेछ, किन तिमीले ढाँट्यौ भनेर चाहिँ त्यहाँ अब्राहमलाई उसले भनेको हामी पाउँछौँ। अनि अब्राहमलाई के स्वास्नी फर्काइदिएको, सारालाई फर्काइदिएको, अनि सारालाई मात्रै फर्काएन, तर सारालाई के अरे साराको एउटा दासी पनि उसलाई मिश्रबाट दिएको, मिश्रको राजाले दिएको। अनि त्यो दासीको नाम चाहिँ हागार भनेर हामी सबैलाई थाहा छ। अनि हागार अनि सारालाई लिएर फेरि अब्राहम चाहिँ मिश्रको राजाले दिएको कोसेलीहरू लिएर ऊ फेरि कनान देशतर्फ फर्किँदै गरेको हामी त्यहाँ देख्न सक्छौँ। प्रिय, यो एउटा अब्राहमको वृत्तान्त मैले छोटो रूपमा तपाईँलाई बताएको छु। अब्राहमलाई चुन्नुको रहस्य चाहिँ यही हो। अब्राहमलाई चुन्नुको मुख्य रहस्य कारण चाहिँ यही हो कि अब्राहमले चाहिँ आफ्नो बाबुबाजेले बनाएको मूर्तिहरूलाई चाहिँ तोडेको थियो। अनि अब्राहमले चाहिँ यहाँनिर चाहिँ विश्वासको प्रमाण भनौँ या परमेश्वर म तपाईँलाई मात्रै म मान्छु भन्ने एउटा प्रमाण चाहिँ परमेश्वर बाबालाई देखाउनु भएको कारणले गर्दा परमेश्वर बाबाले चाहिँ अब्राहमलाई चुन्नुभयो। किनभने सारा संसार चाहिँ शैतानको हातमा परेर मूर्ति पूजा अनि व्यभिचारमा, रिस, लोभ, लालच, घमण्डमा, सबैमा शरीरको कामहरूमा खसालिसकेको थियो, फसिसकेको थियो। त्यही कारणले गर्दा परमेश्वर बाबाले एउटा व्यक्तिलाई चुन्नुभयो, त्यो चाहिँ हो अब्राहमलाई। हालेलुया। हामी अगाडि बढ्दै जानेछौँ। अब्राहम पछाडि इजाकको पालोदेखि हामी यो कन्टिन्युली हामी जानेछौँ, तर बीचबीचमा म तपाईँहरूलाई अरू विषयको वचनहरू पनि म पठाउने गर्दैछु। त्यही कारणले गर्दाखेरि धैर्यसँगले गर्दै तपाईँले अब यो बाबेलको धरहरा पछाडिको यो दोस्रो चरणको यो वचन, अब्राहमको जीवनको वचनलाई तपाईँले यसलाई ग्रहण गर्नुहोला अनि आशिष प्राप्त गर्नुहोला। सबैलाई फेरि पनि जय मसीह।